देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
Extreme Energy Drink.
आत्मदाह प्रयास गरेका गणेश नेपालीको मृत्यु भएपछि विद्यार्थी संगठनहरूले सरकार विरुद्ध प्रदर्शन गरेका छन्। संयुक्त विद्यार्थी संगठनको आयोजनामा शुक्रबार अपराह्न काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले लोकप्रियताले शासन चल्दैन, कालो चस्मा कालो कोट, देख्दैन जनताको चोट, गणेश नेपालीको हत्या र बालेन सरकार लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका थिए। गणेश नेपाली आत्मदाह प्रकरणको छानबिन गर्न सरकारले एक डीआईजीको नेतृत्वमा छानबिन समिति गठन गरेको छ। गृहमन्त्री सुदन गुरुङले प्रतिनिधि सभामा शुक्रबार बोल्दै यसबारे जानकारी गराएका हुन्। छानबिनका लागि डीआईजी गोविन्द थपलियाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनाइएको गुरुङले जानकारी दिए। राजधानीको माइतीघर मण्डलामा गणेश नेपालीको घटनामा सरकारलाई खबरदारी गर्न प्रदर्शन गर्ने क्रममा मिसिएका राष्ट्रिय श्रम संस्कृति पार्टीका सांसद आरएन राईलाई प्रदर्शनकारीहरूले भगाएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान नेपालले गणेश नेपालीको सम्बन्धमा खबरदारी गर्न माइतीघर मण्डलामा शुक्रबार प्रदर्शन गरेका थिए। सोही प्रदर्शनका क्रममा आइपुगेका श्रम संस्कृति पार्टीका सांसद आरएन राईलाई घटनालाई राजनीतिकरण नगर्न आग्रह गर्दै प्रदर्शनकारीहरूले भगाएका हुन्। राहदानी विभाग अगाडि बिहिबार आत्मदाह प्रयास गरेका गणेश नेपालीको निधनपछि प्रतिनिधि सभामा सांसदहरूले प्रश्न उठाएपछि गृहमन्त्री सुदन गुरुङ आत्मदाह प्रकरणमा संघीय सरकारको कुनै भूमिका नरहेको भन्दै टकटकिएका छन्। प्रतिनिधि सभामा जवाफ दिने क्रममा बहकिएका र प्रश्नभन्दा बाहिर उत्तर दिएका गृहमन्त्री गुरुङ भावुक मात्र देखिएनन्, आक्रोशित पनि देखिए। उनले आफूले गृह मन्त्रालयमा बसेर गर्नुपर्ने काम गरिरहेको उल्लेख गर्दै संसदमा घाँटी चिच्याएर बोल्ने मध्ये कतिजनाले बिहिबार वीर अस्पताल गएर नेपालीको स्वास्थ्य उपचारबारे बुझ्नुभयो भनी प्रश्न गरेका छन्। गणेश नेपालीको मृत्यु प्रकरणलाई लिएर संघीय संसदको बैठकमा विपक्षी सांसदहरूले विरोध जनाएका छन्। विपक्षी दल नेकपा एमाले, नेपाली कांग्रेस, राप्रपा लगायतका दलका सांसदहरूले नेपालीको मृत्युको कारण राज्य भएको भन्दै विरोध गरेका हुन्। मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय नेपालीले बिहिबार राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका थिए। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सरकारका सबै निर्णयहरू अर्बपति र करोडपतिहरूको पक्षमा केन्द्रित रहेको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले राज्यको गरिबमारा निर्णयका कारण गणेश नेपाली र उनी जस्ता गरिब नागरिकले मर्नुपर्ने अवस्था आएको बताएका हुन्। नेता शाहीले गरिब, दुखी र निमुखा नागरिकलाई सरकार आवश्यक भए पनि सरकारले उक्त व्यवहार देखाउन नसकेको बताए। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले गणेश नेपालीको मृत्युको घटनाले समाज, राज्य र समग्र नेपालीलाई आत्मचिन्तन गर्न बाध्य बनाएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया जनाउँदै थापाले उक्त घटनालाई राजनीतिक बहस र दोषारोपणको विषय नबनाउन आग्रह गरेका छन्। उनले यो एउटा नागरिकको जीवन, एउटा परिवारको असह्य पीडा र समग्र समाजको मानवीय संवेदनासँग जोडिएको विषय भएकाले सबैले संयमित र जिम्मेवार ढंगले लिनुपर्ने बताएका छन्। गणेश नेपाली आत्मदाह प्रयास प्रकरणमा 3 जना नगर प्रहरी पक्राउ परेका छन्। 2 जना महिला नगर प्रहरी र 1 जना पुरुष नगर प्रहरीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। सोधपुछका लागि उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। मुगुको सोरु गाउँपालिका 1 निवासी 25 वर्षीय नेपालीले बिहिबार दिउँसो राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका थिए। उनको शुक्रबार बिहान दुखद निधन भएको हो। सरकारले असार 29 गतेदेखि नयाँ प्रणालीबाट राहदानी सेवा वितरण गर्ने भएको छ। शुक्रबार परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले सहज, सरल र प्रभावकारी राहदानी सेवा उपलब्ध गराउन सरकारले नयाँ प्रणालीबाट वितरण सुरु गर्न लागेको बताएका हुन्। राहदानीको प्रणाली हाल परिवर्तन गरिएको बताए। नयाँ प्रणालीको तयारी मन्त्रालय र विभागबाट करिब पूरा भएको उनले जानकारी दिए। सन् 2010 पछि पहिलो पटक विश्वकपको सेमिफाइनल पुग्ने लक्ष्यमा रहेको स्पेनले शुक्रबार अमेरिकाको लस एन्जलसमा जारी प्रतियोगिताको दोस्रो क्वार्टर फाइनलमा बेल्जियमसँग प्रतिस्पर्धा गर्दैछ। आयोजक राष्ट्र अमेरिकाको चुनौती समाप्त गर्दै अन्तिम 8मा पुगेको बेल्जियम र उपाधि दावेदार पोर्चुगललाई हराएर क्वार्टर फाइनल पुगेको स्पेन बीचको खेल बहुप्रतीक्षित रहेको छ। हवस् त देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।